डडेल्धुराको उग्रतारा मन्दिरमा केही साता यतादेखि खानेपानीको चरम अभाव भएको छ। मन्दिरमा खानेपानीको चरम अभाव भएसँगै उग्रतारा विद्या वेदाश्रमका विद्यार्थीहरू लगायत मन्दिरमा विवाह, व्रतबन्ध लगायतका धार्मिक कार्य गर्न आउने भक्तजनहरूलाई समेत समस्या परेको छ।
अहिले म भर्खरै हामी महेन्द्रनगरबाट आयौँ। यो डडेल्धुरा जिल्लाकै सबभन्दा ठुलो शक्तिपीठ हो।
अब यहाँ भान्जीको बिहाको लागि हिजो मैले रसिद काटेर पानी सानी व्यवस्था राम्रो होला भनेर आइयो। अब यहाँ पानी।
मन्दिर परिसरमै रहेको डिप बोरिङमा पानी आउन बन्द भएपछि मन्दिरमा खानेपानीको चरम अभाव भएको मन्दिर क्षेत्र विकास समितिले जनाएको छ।
अवस्था छ। मुहान अलि यो खडेरीको कारणले मुहान सुकेको छ। यो लगभग 20-25 दिन भइसक्यो। ट्याङ्करबाट ल्याएर हामी विद्यार्थीहरूलाई पानी।
मन्दिर परिसरमा करिब 50 लाख रुपैयाँ खर्च गरी निर्माण गरिएको डिप बोरिङमा एक वर्ष नबित्दै पानी आउन छोडेपछि बोरिङ खन्दा त्रुटि भएको हुन सक्ने स्थानीयले बताएका छन्। मन्दिरमा खानेपानीको चरम अभाव भएसँगै मन्दिर क्षेत्रमा सरसफाईमा समेत समस्या भइरहेको उग्रतारा क्षेत्र विकास समितिले बताएको छ।